सर, यो जुन बारम्बार गेजिङमा भूकम्प आयो भएर यहाँको स्थानीय नागरिकहरू धेरै त्रासित बनेका थिए र यसलाई लिएर हजुरले जिल्ला प्रशासनसँगै यसको भिजिट गर्नुभयो र तपाईँको माध्यमबाट के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँको यो प्राकृतिक प्रकोप भनौँ, हुनु चाहिँ अचम्म हामी जन्मेर यत्रो भयौँ अनि सायद नै यहाँ हामी जति सिनियर सिटिजन होस् सबैजना होस्, हाम्रो अनुभवमा यसरी एकै दिनमा राति दिउँसो गरेर 10 खेप 15 खेप भैँचालो आउनु भनेको कुरा चाहिँ यो हाम्रो लागि पनि पहिलो अनुभव भइरहेछ। सबैजना अब आफ्नो आफ्नो घर बनाएर बसिएको छ अनि गाउँ बस्तीमा अनि सहरमा जस्तै गेजिङमा हामीले हिजो अस्तिदेखि सुन्दै थियौँ अलिकति धेरै क्र्याकहरू भइरहेको छ भनेर। आज हामीले यो अचम्म के हुँदैछ त्यो त हामीलाई याद छैन कि यो प्रकृति हो, यो अब यो कसैले न त सरकारले न कुनै व्यक्तिले यसलाई थाम्न सक्छ। तर यो अचम्मको घटना हाम्रो गेजिङ डिस्ट्रिक्टमा मात्रै, अन्य डिस्ट्रिक्टमा मैले सबैतिर सोधेँ भने त्यस्तो खालको भैँचालो आएको कुरा हामीले सुनेकै छैन। तर घरि पेलिङ, गेजिङ, हाम्रो यो गेजिङ जिल्लाभित्रमा चाहिँ एकदमै अघि बिहान पनि तपाईँको राति अनि बिहान 4 बजी फेरि एकछिनमा निकै ठुल्ठुलो भैँचालो आएर कतिजना मान्छेलाई त बिमारको अवस्था, डरले कोही घरमा नबस्ने स्थितिहरू त्यस्तो पैदा भएको हामीले देखिरहेका छौँ। र आज मैले डिसी साहबसँग सल्लाह गरेर यहाँ हाम्रो एसपी साहब, डिसी साहबहरू हामी सबैजना मिलेर होइन, हामी जनताको प्रतिनिधि हो। सम्माननीय मुख्यमन्त्री महोदयले बारम्बार हामी विधायकहरूलाई तपाईँहरूले के छ कसो छ यो निगरानी राख्नुपर्छ भनेर हामीलाई आदेश भए अनुसार आज हामीले एक दुईवटा घटनाहरू देख्यौँ। जस्तै यहाँ सूर्यबहादुर थापाको घरको अगाडि जुन प्रकारले एकदमै निकै ठुलो भत्केको रहेछ, मतलब क्र्याक भएको रहेछ, त्यस्तो प्रकारले यहाँ हाम्रो श्री दिपेश भण्डारी अनि शर्मिला कोइराला म्याडमहरूको घरलाई हामीले हेर्दाखेरि पनि यहाँ निकै ठुलो क्षति, भविष्यमा यसलाई हामीले ठिकसँगले केयर गरेन भने अब दिनदिनै बर्खाको समय आउँदैछ। अब यसरी भैँचालोले हल्लाएर हल्लाएर त्यसको बादमा फेरि पानी ठुलो आएपछि लड्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी आजको विशेष भ्रमण भनेको हामी एसपी साहब, डिसी साहब, हामी सबैको कि सबै मिलेर हामी सबै नागरिक यो एउटा प्रकृतिको कुराले गर्दाखेरि आपदा कसैलाई नआओस्, हामी सुरक्षित बस्नको लागि जुन जुन प्रकारले सम्माननीय मुख्यमन्त्री महोदयको आदेशले डिजास्टर डिसी साहबकोबाट पनि सबैलाई कसरी जोग्ने, भैँचालो आउँदा हामी चाहिँ भागेर अर्काको घरमा गएर बसिरहेको हुन्छौँ। हामीले चाहिँ चार एकको मसला लगाएर घर बनाएको हुन्छ, तर उहाँ कति मसलाले बनिएको पक्का घर छ कि छैन डरले त्यहाँ गएर बस्छौँ। अनि सुरक्षित भन्ने कुरा त तपाईँको आफूले बनाएको घर हुन्छ, तर त्यहाँ बस्दा पनि कसरी रोकथाम गर्ने, त्यसलाई टेबलको मुनि बसेर, खाटको मुनि बसेर इत्यादि कुराहरूको सुरक्षाको विषयमा तपाईँलाई बारम्बार फेसबुकबाट, युट्युबबाट, तपाईँको वाट्सएप मेसेजमा, सरकारको माध्यमबाट सम्माननीय मुख्यमन्त्री महोदयको आदेशमा हरेकलाई सम्झाउने काम गरिरहेका छौँ कि हताश नहोस्, मानिसहरू बिचल्ली भएर कुद्दा कुद्दै लडेर घटना भएको कुराहरू हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि आज म विशेष गरेर हाम्रो गेजिङ जिल्ला अनि सारा सिक्किमको अति आदरणीय जनमानसलाई सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूको तर्फबाट म यही भन्न चाहन्छु कि तपाईँ हामी सबै हताश नहौँ अनि यसलाई सुरक्षाको कसरी गर्न सकिन्छ, जस्तै डिजास्टर म्यानेजमेन्टले यसको तरिकाहरू हामीलाई वाट्सएपतिर सबैतिर पठाइसक्नु भएको छ, त्यसलाई मध्यनजर राखेर त्रासित नबनेर यो भविष्यमा अब जति यस्तो घटना भएको छ, तपाईँको नोक्सानीहरू हुँदैछ भनेदेखि तुरन्तै तपाईँले आफ्नो आफ्नो पञ्चायत हुनुहुन्छ, अब नगर पञ्चायत छ, गाउँमा वार्ड पञ्चायत छ। म अघि बिहान पनि दुई तिनवटा घर भिजिट गर्दाखेरि बिचरा उहाँहरूको आफ्नो बस्ने घर चिरा चिरा भएर फुटेको मैले देखेँ। अनि तुरन्तै त्यो चाहिँ पञ्चायतको रिकमेन्ड गरेर सम्बन्धित विभागमा तपाईँहरूले यसको इन्क्वायरीको लागि पठाउनुहोस्। सरकारको माध्यमबाट के पनि उहाँहरूलाई भरपाई गर्ने काम सरकारले गर्नेछ। जति जो नियम छ एनसीबाट हुने कुराहरूको प्रबन्ध मिलाउनेछ र तपाईँहरू सबैलाई हताश नभएर यसको सुरक्षापट्टि लागिदिने म विशेष सम्पूर्ण जनमानसलाई, विशेष गरेर हाम्रो गेजिङ जिल्लाको बजार निवासी जति हुनुहुन्छ तपाईँहरूलाई अनि वरपर गाउँमा बस्ने सबै निर्वाचन क्षेत्रका जनतालाई म अनुरोध गर्छौँ, हामी सबैजना हताश नभएर अब यो प्राकृतिक प्रकोपमा तपाईँको नोक्सान पर्ने कुरा के गर्ने कुरा अब हामी कसैलाई थाहा हुँदैन, न त सरकारलाई याद छ, न मुख्यमन्त्री महोदयलाई याद छ, न हामीलाई याद छ। तर अचानक यस्तो घटना हुँदाखेरि चाहिँ नागरिक आफै सचेत भयो भने हाम्रो ज्यानमालको नोक्सान हुनुबाट हामी बाँच्छौँ भन्ने कुरा लिएर नै आज हामीले सर्ट खालि गेजिङ बजार वरिपरि हामीले हेऱ्यौँ, एउटा मोरल सपोर्ट दिनुको लागि पनि, किनभने बारम्बार हिँड्दा हिँड्दै भुइँचालो आएको आएकै छ, यो अचम्म त हुँदैछ, तर भए पनि हाम्रो मान्छेहरू कोही पनि हताश नहुनुहोस्, सुरक्षित बस्नुहोस्, राम्रोसँग जसरी नियमावलीहरू सिकाउनु भएको छ डिजास्टर म्यानेजमेन्टको टिमले, डिसी साहबहरूले, त्यो आधारमा हामी सबै सचेत भएर बस्यौँ भने कम्तीभन्दा कम्ती नोक्सान हुन्छ होला जस्तो मलाई लाग्छ। र अन्य विवरण लिएर हाम्रो प्रहरीको तर्फबाट होस्, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट होस्, जति सक्दो हाम्रो जनतालाई त्यस्तो असुविधा नहोस् भनेर नै हामीले यो आज कार्यक्रम गरेको।